नमस्कार, म कमल पराजुली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। र यति बेला भन्नुपर्दा म चाहिँ आफ्नै गाउँठाउँको परिवेशमा रहेको यो राम्चे सामुदायिक वनको भ्रमण अथवा अवलोकन गर्न आइरहेको छु। राम्चे सामुदायिक वन भन्नुपर्दाखेरि पहिलेदेखि नै एउटा चर्चाको रूपमा आइरहेको यो मानव निर्मित हाम्रै समुदायले लगाउनु भएको यो वन हो। र यो चाहिँ भन्नुपर्दा ठ्याक्कै बेजाँडबाट 1 किलोमिटर दक्षिणतर्फ रहेको छ। र यहाँको विशेषता भन्नुपर्दाखेरि यहाँ धेरै मात्रामा विभिन्न किसिमका आमा समूह, विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट, विभिन्न किसिमका क्लब अनि विद्यालयहरूबाट यहाँ पिकनिक र रामपुर बेजाँड बजारको अवलोकन गर्नको लागि यहाँ माथि भ्यू टावर छ। यो भ्यू टावर हेर्नको लागि पनि धेरैजना आउने गर्नुहुन्छ। र यो चाहिँ अहिले पछिल्लो समयमा एकदमै प्रख्यात र यो रामपुरको एउटा गन्तव्यको रूपमा पनि मान्न सकिन्छ। र यहाँको विषयवस्तु र यहाँको वस्तुस्थिति र यहाँको दृश्यहरू तपाईलाई देखाउने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका आमा समूहबाट यति बेला पनि पिकनिकको लागि आउनुभएको रहेछ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो सिँढी सिँढी बनाइएको छ। यहाँबाट हामी माथि रहेको भ्यू पोइन्टमा जान सकिन्छ र भ्यू पोइन्टबाट रामपुरका विभिन्न क्षेत्रहरू र तनहुँ, त्यस्तै गरी स्याङ्जाको चापाकोट लगायतका विभिन्न रमणीय ठाउँहरूको अवलोकन गर्न सकिन्छ। यहाँको दृश्य र यहाँको भ्यू पोइन्टबाट देखिने दृश्यहरू मैले तपाईँलाई देखाउने कोसिस गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका भगवान राम, सीता र हनुमानजीको मूर्ति प्रतिपादन गरिएको रहेछ। यो पछिल्लो समयमा एकदमै रमणीय अनि स्वच्छ वातावरणमा यो राम्चे सामुदायिक वनको निर्माण भइसकेको छ। र तपाईले अगाडिपट्टि देख्न सक्नुहुन्छ श्री राम्चे सामुदायिक वन उपभोक्ता समूहको यो सभा हल पनि निर्माण भइसकेको छ। विभिन्न किसिमका सेमिनार गोष्ठीहरू पनि विभिन्न सङ्घ संस्था र यो वनको कार्यालय विभिन्न किसिमका कार्यक्रमहरू गर्नु परेमा यो सभा हलमा पनि गर्ने गरिन्छ। र राम्चे कसरी रहन गयो भन्ने विषयमा मैले पनि बुझेअनुसार भगवान रामचन्द्र त्रेतायुगमा रामपुर घुम्न आउने क्रममा यहाँ आएर खाना बनाएको र भगवान रामले यहाँबाट कुकुरलाई चे भनेर बोलाएको भन्ने पनि छ। र यसै अनुसार रामचे भनेर चाहिँ यो नामाकरण भएको पनि मैले कथा सुन्नमा पाएको छु। र यही अनुसार पक्कै पनि यो राम्चे वन भनेर चाहिँ यो ठाउँको नामाकरण गरिएको हुन सक्छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यो पुरानो भान्साघर हो। पहिला चाहिँ हामीले सानो छँदा हामी स्कुल पढ्ने ताका चाहिँ यहाँ आएर हामीले पिकनिक गरेको मलाई अझै पनि याद छ। यो भान्साघर रहेको थियो भने अहिले तलपट्टि व्यवस्थापन गरिएको छ। र किनभने यहाँ अलिकति ठाउँ साँघुरो भएको कारणले गर्दा पनि अलिकति तल ठाउँलाई व्यवस्थापन गरेर पिकनिक स्पोट बनाइएको छ। यतापट्टि अगाडि श्री राम मन्दिर भनेर लेखिएको छ। यो भगवान रामचन्द्रको वासस्थान रहेको ठाउँ भएको कारणले गर्दा पनि यहाँ भगवान रामको मन्दिर निर्माण गरिएको छ। र योभन्दा अगाडिपट्टि सेतो टावर छ, यसलाई नै हामीले राम्चे टावर अथवा रामपुरको भ्यू टावर भनेर चिन्ने गरिन्छ। र यो टावरबाट रामपुरका विभिन्न दृश्यहरू, रमणीय दृश्यहरू देख्न सकिन्छ। यहाँ खेल्नको लागि विभिन्न किसिमका झुलाहरू पनि बनाइएको रहेछ। र यो पछिल्लो समयमा राम्चे वन एकदमै सुन्दर अनि शान्त र एउटा रामपुरको चिनारीको रूपमा पनि विकसित हुँदै गइरहेको मैले पाउन सक्छु। यो पछिल्लो समयमा रामपुरको एउटा महिमा बोकेको यो राम्चे वनलाई पनि लिन सकिन्छ, किनभने यहाँबाट रामपुरको विभिन्न रमणीय दृश्यहरूलाई पनि निहाल्न सकिँदो रहेछ। र पहिलाको तुलनामा यो रामपुर बजार र यो राम्चे वन एकदमै निकट मान्न सकिन्छ। यतापट्टि माथिपट्टि बुटामा यो भर्याङ लगाएर एउटा भ्यू अवलोकन गर्नको लागि यो निर्माण गरिएको रहेछ। यहाँ पनि म जान चाहन्छु। यहाँ आउँदा एकदमै आनन्द आइरहेको छ। र तपाईँ पनि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने एकपटक यो रामपुरको दृश्यलाई निहाल्न चाहनुहुन्छ भने पक्कै पनि यो राम्चे वनमा रहेको भ्यू टावरमा आउनुहोला र यहाँको रामपुरका हरेक दृश्यलाई अवलोकन गर्न सकिन्छ। पछिल्लो समयमा रामपुर नगरपालिका एकदमै विकासको गति लिइरहेको समयमा यहाँ हेर्दाखेरि रामपुर साँच्चीकै एउटा सुन्दर स्वर्ग जस्तो लाग्छ र आफ्नो गाउँठाउँ र यो परिवेशलाई देख्दाखेरि म पनि पहिलाको तुलनामा यहाँ अहिले यति छिटो विकास हुँदा मलाई पनि आश्चर्य लाग्छ र रमाइलो लाग्छ, एकदम खुसी लाग्छ। र यतापट्टि देखिएको तपाईँले बस पार्क देख्न सक्नुहुन्छ, निर्माणाधीन बस पार्क रहेको छ। बस पार्कको व्यवस्थापन हुँदैछ रामपुर नगरपालिकाको भने। विभिन्न किसिमका बजार बस्तीहरू यतातिर देख्न सकिन्छ र यहाँबाट केही दृश्यहरू देखिएको छ भने मैले माथिको भ्यू पोइन्टबाट तपाईँलाई रामपुर बजारको पूर्ण रूपमा दृश्य देखाउने कोसिस गर्नेछु। यतापट्टि मेरो भाइ पनि छ।
कुरो लागेछ।
कस्तो लागिरहेछ कान्छा यो रामपुर आफ्नै गाउँठाउँको अवलोकन गर्न आउँदा?
राम्रो रमाइलो छ रामपुर, सबैजना घुम्न आउनु होला राम्चे वन होइन। यो हाम्रै गाउँठाउँमा भएकोले सबैजना आउनु, रमाइलो छ, खुसी लाग्छ आफ्नो गाउँठाउँमा यस्तो ठाउँ देख्न पाउँदाखेरि।
ल, आफ्नै गाउँठाउँको आज दाजुभाइ मिलेर यहाँ राम्चे वनको अवलोकन गर्न आइरहेका छौँ। सानो छँदाखेरि हामी चाहिँ यहाँ आएर पिकनिक खाने अनि त्यसपछि साथीहरूसँग रमाइलो गर्ने गर्दथ्यौँ र आज धेरै वर्ष पछाडि यहाँ आएर रामपुरको अवलोकन गर्न गइरहेका छौँ। तपाईँ पनि एकपटक घुम्न कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि पक्कै पनि यो रामपुरको दक्षिणतर्फ रहेको राम्चे सामुदायिक वनको यो सेतो भ्यू टावरबाट रामपुरको पुरै दृश्यलाई निहाल्न सक्नुहुनेछ। यहाँ अवलोकन टावर भनेर लेखिएको छ, राम्चे सामुदायिक वन। यति बेला म चाहिँ यो भ्यू टावरको नजिकै आइपुगेको छु। अलिकति स्यास्या भएको छ किनभने थोरै उकालो पर्ने रहेछ यहाँ आउँदाखेरि। र अवलोकन टावर प्रवेशद्वार भनेर यहाँबाट देखाइएको छ र यहाँबाट हामी माथि जान चाहन्छौँ। यति बेला म चाहिँ यो रामपुरको राम्चे सामुदायिक वनमा रहेको यो राम्चे भ्यू पोइन्टमा उपस्थित भइरहेको छु। 5 तला अग्लो यो टावरमा उपस्थित भइरहँदा यहाँबाट एउटा स्वर्गीय अनुभूति लिन सकिन्छ। यो साँच्चीकै रामपुर भगवान रामचन्द्रले टेकेको ठाउँ साँच्चीकै स्वर्ग नै मान्न सकिन्छ। र मेरो यो पछाडिपट्टि देखिएको पारिपट्टिको दृश्य रहेको छ स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका र यस्तै गरी तामाचोर, यस्तै गरी यतापट्टि वारीपट्टि आएर यो देखिएको सम्पूर्ण भाग रामपुर नगरपालिकाको भाग रहेको छ भने रामपुरको यो मेन मुख्य व्यापारिक केन्द्र बेजाँड बजार रहेको छ र यहाँ विभिन्न किसिमका रामपुर नगरपालिकाका भवनदेखि लिएर विभिन्न प्रशासनहरू यहीँ निर्माण गरेका छन्, यहीँ रहेका छन् भने अलिकति उतापट्टि पारिपट्टि खेतहरू देखिएको भाग स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाको साखरफाँट रहेको छ भने अलिकति यताबाट तपाईँलाई देखाउन चाहन्छु, यो कुनापट्टि तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ तनहुँ जिल्ला रहेको छ। तनहुँ जिल्लाको बैडी अत्रौली यहाँबाट देख्न सकिन्छ भने यो रामपुरलाई समग्र रूपमा भन्नुपर्दा एउटा स्वर्गको टुक्रा भन्दा पनि फरक पर्दैन, किनभने यो पछिल्लो समयमा यहाँ विभिन्न किसिमका सुख सुविधाहरू पनि उपलब्ध भइरहेको कारणले गर्दा यहाँका बस्ती, यहाँका मानिसहरू रामपुरलाई एउटा साँच्चीकै नमुना रूपमा लिने गरेको हामीले पाउन सकिन्छ। यहाँपट्टि जानुभयो भने रामपुरको ताल पोखरालाई निहाल्न सक्नुहुन्छ। नेपाल सरकारले 100औं पर्यटकीय गन्तव्यको मध्येमा यो ताल पोखरालाई पनि लिएको छ र यो ताल पोखरा पनि अवलोकन गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति पर पुगिसकेपछि तपाईँले भगवान रामचन्द्रले नुहाएको ठाउँ रामघाटलाई निहाल्न सक्नुहुन्छ भने यहाँ आएपछि रामपुर बेजाँड बजारमा आइसकेपछि अलिकति दक्षिणतर्फ आइसकेपछि यो राम्चे वनलाई पनि निहाल्न सक्नुहुनेछ र यहाँको भ्यू पोइन्टबाट समग्र रामपुरको दृश्यलाई अवलोकन गर्न सक्नुहुन्छ भने यो राम्चे भ्यू पोइन्टबाट झन्डै 5 किलोमिटर अझै दक्षिणतर्फ गइयो भने माता सीता रजस्वला हुँदाखेरि नुहाएको ठाउँ, भगवान रामचन्द्रले बाण हालेर पानी निकालेको ठाउँ सीताकुण्ड भन्ने ठाउँ छ। यहाँ पनि तपाईँले गएर यहाँको रमणीय दृश्य सँगसँगै अवलोकन पनि गर्न सक्नुहुनेछ। अलिकति तलपट्टि जानुभयो भने पनि तपाईँले रामपुरको नगर गौशाला गौमाताहरूको दर्शन पनि गर्न सक्नुहुनेछ। कालीगण्डकीको तटैमा अवस्थित तपाईँले रामपुर नगरपालिकाले निर्माण गरेको नगर गौशाला पनि तपाईँले देख्न अनि अवलोकन गर्न सक्नुहुन्छ, गौमाताहरूको आशीर्वाद लिन सक्नुहुनेछ र विभिन्न किसिमका जात जाति धर्म मान्नेहरू बसोबास गर्नुहुन्छ।
रामपुर एउटा समग्र रूपमा भन्ने हो भने साँच्चीकै स्वर्गको टुक्रा लाग्छ र तपाईँ पनि एकपटक यो रामपुरको भगवान रामचन्द्रले पाइला टेकेको यो तपोभूमि, यो स्वर्गीय भूमिलाई एकपटक अवलोकन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै र रामपुर कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।